नमस्ते मेरा सम्पूर्ण इष्टमित्र लगायत साथीहरूमा। आज भदौ 29 सदाका जस्तै नेपालभरि नै बाल दिवस मनाइन्छ र यो बाल दिवस भनेको बालबालिकाहरूले खेल्न पाउने, बाँच्न पाउने अधिकार हो र कतिपय ठाउँहरूमा त बालबालिकालाई नै अन्याय, अत्याचार र बलात्कार जस्ता नकारात्मक क्रियाकलापहरू पनि भइरहेका छन्। त्यसैले हामीले बालबालिकाहरूलाई उनीहरूको इच्छा र आकाङ्क्षालाई बुझेर राम्रो वातावरण मिलाइदिन सक्यौँ भने भोलि यो देशका कर्णधार बन्न सक्नेछन्। त्यसैले यो बाल दिवसको अवसर पारेर मैले एउटा सानो कविता तयार गरेकी छु र यो कविताको शीर्षक रहेको छ नारीको पाइला। नारी भनेको एउटा सृष्टि हो र एउटा घर गृहस्थीमा मात्र सीमित नभएर नारीले अन्य क्रियाकलापहरू गरेर पनि राम्रो राम्रो काम गरेर देखाइरहेका छन्। र अहिलेको हाम्रो देशको परिस्थितिमा हेर्दा नारीहरूलाई धेरै अन्याय, अत्याचार र बलात्कार जस्ता क्रियाकलापहरू पनि भइरहेका छन् र कतिपय नारीहरूले त न्याय नपाएर न्यायको ढोका ढकढकाउँदा पनि अहिलेसम्म न्याय दिन सकिरहेको छैन। त्यसैले नारीलाई सधैँ सम्मान र माया दिनुपर्छ र कतिपय ठाउँहरूमा नारी मात्र होइन, नारीले पनि पुरुषलाई दमन गरेको देखिन्छ। त्यसैले नारी र पुरुष दुवै समान भएर अगाडि बढ्नुपर्छ भन्दछु र मेरो कविता म यसरी वाचन गर्दछु। नारीहरू प्रगतिका पाइला सधैँ चाल्नु छ, अन्यायबाट न्याय दिलाई नयाँ बाटो थाल्नु छ। धेरै भयो यो देशमा अन्याय र अत्याचार, न्यायको ढोका ढकढकाउँछौँ हामी बारम्बार। सङ्घर्ष गर्दै जीवनमा साहसी काम देखाउनु छ, देश विकासमा लागि परी इतिहासमा नाम लेखाउनु छ। बलात्कार कुटपिट अझै बढ्दैछ यो देशमा, न्याय पाउन कानुनप्रति सबै लड्दैछ यो देशमा। नारीमाथि कसैले पनि नराख्नु है कुविचार, काम गरी देखाउने छौँ हामी बनी इमान्दार। नारी पुरुष दुवै मिली धान्नु छ यो संसार, नारीको वेदना बुझिदेऊ बन्दछ जीवन अपार। कोसिस गर्नु हाम्रो लागि सफलताको आधार, पाइला सधैँ चाल्दै जान्छौँ हुन्छ जीवन साकार। पाइला सधैँ चाल्दै जान्छौँ हुन्छ जीवन साकार। मन परे लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु ल।